नमस्कार सबैजनालाई। आज मैले एउटा फिजिक्सको धेरै इम्पोर्टेन्ट प्रब्लम लिएर आएको छु। के छ प्रब्लम भने, the masses of the three wires of copper are in the ratios 1:3:5 and their length are in the ratios 5:3:1. The ratio of their electrical resistance is भनेर छ, होइन? हामीलाई यसमा के थाहा हुनुपर्छ भने, जस्तै आर बराबर हामीलाई थाहा छ रो यल बाई ए हुन्छ, होइन? Are equals to कति हुन्छ? रो यल बाई ए। यसमा के गर्नुहोस्, तल र माथि यलले मल्टिपल गरिदिनुहोस्, होइन? यानि रो यल स्क्वायर बाई के भयो? एरिया इन्टु लेन्थ भनेको त भोल्युम भयो, area into length into volume भयो। अब यहाँबाट मैले यसलाई फेरि रो यल स्क्वायर बाई भोल्युमलाई मैले मास बाई डेन्सिटी लेख्न पाएँ। अब यसलाई माथि सार्नुभयो भने यो rho DL square by M भयो। अब यो दुइटै त कन्स्ट्यान्ट हो एउटै वायरको लागि, होइन? कपर वायर छ भने कन्स्ट्यान्टलाई हटायो भने के को साइन आउँछ यहाँ? डाइरेक्टली प्रोपोर्सनल टु के भयो? एल स्क्वायर र इन्भर्सली के भयो? एमसँग, होइन? अब हामीहरू त सजिलो भइदियो। R one is to R two is to R three भनेको त यो लेन्थको रेसियो कति दिएछ? लेन्थको रेसियो 5:3:1 दिएछ र मासको रेसियोज कति दिएछ? 1:3:5 दिएछ। अब यहाँ एल स्क्वायर बाई एम छ भने माथि के को रेसियो राख्नुहोस्? लेन्थको। यानि फाइभको स्क्वायर कति भयो? 25 बाई लेन्थ कति? वानको वानै भयो। त्यसपछि is to थ्रीको स्क्वायर कति भयो? नाइन र मास कति छ? थ्री, यानि फेरि वानको स्क्वायर वानै भयो र तलतिर के भयो? फाइभ। र यो काट्दाखेरि कति भयो? 25 is to 3 is to 1 by 5। फाइभले multiply गरिदिनुहोस् त्यसमा, भनेको 125 is to 15 is to के भयो? वान। कति नम्बर अप्सनसँग म्याच भयो? डी नम्बरसँग। अनि यसको एन्सर के हो? डी नम्बर हो। If R two R three R dot dot 100 are connected in series, then equivalent resistance will be, होइन? इन सिरिजमा हेर्दाखेरि हामीलाई के थाहा छ भने इन सिरिजमा आर इक्विभ्यालेन्ट भनेको सम अफ अल हो, यानि R one plus R two plus R three plus dot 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 R कतिसम्म छ? हन्ड्रेडसम्म छ, होइन? आर हन्ड्रेडसम्म छ भनेको कति भयो यसमा? आर वानको ठाउँमा आर छ, अर्को ठाउँमा के छ? टु are छ, अर्को ठाउँमा थ्री are छ र हन्ड्रेडसम्म जाँदाखेरि के छ यहाँ? हन्ड्रेड are छ। अब हरेकबाट आर कमन छ। आर कमन लिएपछि one plus two plus three plus dot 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 कति भयो? हन्ड्रेड। अब यो वानदेखि हन्ड्रेडसम्म त नेचुरल नम्बरको सम छ र नेचुरल नम्बरको सम तपाईँलाई थाहा होला, सम भनेको नेचुरल नम्बरको फर्मुला हुन्छ N N plus one divide by two। यो फर्मुला युज गरिदिनुहोस्। यहाँ आरको आर भयो, एन भनेको कतिवटा छ? हन्ड्रेडवटा, यानि 100, 100 plus one, 101 by two। र यो क्यालकुलेट गर्नुभयो भने तपाईँले पाउनुहुन्छ 5050 are answer भनेको बी नम्बर भयो। Two wires of resistance R1 and R2 connected in series gives equivalent resistance 10 ohm and while connected in parallel gives equivalent resistance 2.4 ohm, then find their resistance भनेछ। दुईटा वायरको रेजिस्टेन्स जसको कति छ? R1 R2 छ, कनेक्टेड इन सिरिज गर्दाखेरि कति भइरहेछ भने इन सिरिजमा इक्विभ्यालेन्ट के हो? R1 plus R2 बराबर कति ओहम दिएछ? 10 ओहम दिएछ। र इन प्यारललमा दुईटाको लागि त हामी प्रोडक्ट बाई सम लगाउँछौँ, यानि R one into R two divide by R one plus R two भयो र यति बराबर कति छ? 2.4। तर यो आर वान प्लस आर टूको भ्यालु त हामीलाई थाहा छ, यहाँ 10 ओहम हो। Therefore R one into R two बराबर भयो, टेनले मल्टिप्लाई गरिदिनु भयो भने, क्रस मल्टिप्लाई गरिदिनु भने 2.4 into 10 गर्दाखेरि 24 ओहम भयो। अब हामी यहाँबाट क्यालकुलेट गर्न पनि सक्छौँ, जस्तै यहाँबाट आर वान निकालेर यहाँ राख्नुभयो भने सोल्भ गर्दा पनि आउँछ, नआउने कुरा होइन। तर हामीसँग अप्सन छ भने अप्सनबाट चेक गर्दा यसमा बेस्ट हुन्छ। जस्तै यस्तो दुईवटा रेजिस्टेन्स हुनु पऱ्यो जसलाई जोड्दाखेरि 10 ओहम आओस् र प्रडक्ट गर्दाखेरि 24 होस्। जस्तै यसमा चेक गरौँ, थ्री प्लस यो त 10 आउँछ तर प्रोडक्ट त 21 मात्र आउँछ भनेको यो भएन। यसमा हेर्दाखेरि जोड्दाखेरि 10 त आयो तर प्रोडक्ट 25 आयो, यो पनि भएन। तर यसमा जोड्दाखेरि फोर र सिक्स ओहम 10 ओहम हो र फोर इन्टु सिक्स गर्दा 24 भनेको हाम्रो एन्सर के हो? यो हो। यानि आर वान आर टूको भ्यालु 4 ओहम र 6 ओहम रहेछ। हस् त, thank you.